नमस्कार, म स्मृति मल्ल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। मुलुकमा पर्यटकीय एवं आध्यात्मिक क्षेत्रको पहिचान र यसको विकासमा स्थानीयवासी अग्रसर हुन थालेका छन्। विभिन्न कारणले ओझेलमा परेका तर सम्भावना बोकेको विभिन्न क्षेत्रहरूको प्रचार प्रसार एवं संवर्धनमा लाग्दा स्थानीयवासीको समेत आय आर्जनमा वृद्धि हुने अवस्था देखिएपछि स्थानीयवासी यस्ता क्षेत्रको विकासमा जुट्न थालेका छन्। यस्तो कार्यमा स्थानीयवासी उत्साहमा स्थानीय तहले पनि ऊर्जा भर्न थालेपछि गाउँठाउँमा लुकेका 101 पर्यटकीय क्षेत्रहरूको उजागर हुन थालेका छन्। यसै मध्येको एक हो बागलुङको गलकोट नगरपालिका दुधिला भाटीमा रहेको हलहले। हलहले पर्यटकीय दृष्टिकोणले मात्र नभई आध्यात्मिक दृष्टिकोणले पनि चर्चामा रहेको स्थान हो। तर लामो समय ओझेलमा परेको यस क्षेत्रको विकासमा स्थानीयवासी सक्रिय बनेसँगै यसको स्वरूपमा परिवर्तन मात्रै आएको छैन, यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरूको उपस्थिति पनि बाक्लिन थालेको छ। एक दर्जन बढी मनोरम हिमशृङ्खला, सर्वसिद्धिधाम, पञ्चकोट लगायतका स्थानहरू देख्न पाइने यस स्थानमा भक्तालुहरूको मनोकांक्षा पूरा गरिदिने विश्वास गरिएकी देवीको मन्दिर पनि अवस्थित छ। वनभोजका लागि पनि उपयुक्त थलो बनेको हलहले प्रकृतिले दिएको र मानव हातले सजाएको एक उत्तम नमुनाको रूपमा समेत ख्याति पाउन थालेको छ। एक रिपोर्ट।
बागलुङको गलकोट नगरपालिका 1 दुधिला भाटीमा रहेको हलहले पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको छ। संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको यस क्षेत्रलाई अहिले ओडा कार्यालय तथा गलकोट नगरपालिकाले विभिन्न योजनाका साथ पर्यटकीय गन्तव्य बनाउन लागि परेका छन्। दुधिला भाटी प्रवेशद्वार नजिकै काठेखोला गाउँपालिकाको घोडा बाँधे टावर र प्रसिद्ध गाँजाको दहसँग पनि सीमा जोडिएको छ। दुधिला भाटीको उच्च स्थानमा रहेको हलहले र आसपासको क्षेत्र भौगोलिक हिसाबले निकै सुन्दर एवं मनमोहक देखिन्छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत घोडा बाँधेको भ्यू टावरदेखि करिब 1 घण्टाको यात्रापछि पुगिने उक्त ठाउँबाट एक दर्जनभन्दा बढी हिम श्रृङ्खलाको अवलोकनका साथै सुन्दर मनोरम दृश्य सर्वसिद्धिधाम पञ्चकोट सहित धौलागिरीका अधिकांश क्षेत्रहरू देख्न सकिन्छ। यो स्थल वनभोजका लागि पनि उपयुक्त मानिँदै आएको छ। हलहले प्राकृतिकसँगै धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ। हलहले क्षेत्रमा एक प्रसिद्ध देवीको मन्दिर रहेको छ, जहाँ पूजाआजा गरेमा मनोआकांक्षा पूरा हुने विश्वास समेत गरिन्छ। यस मन्दिरमा समय समयमा पूजा आराधना हुँदै आएको छ। गलकोट नगरपालिकाको पूर्वी भेगमा पर्ने हलहलेमा पुग्नका लागि यस वर्ष गलकोट नगरपालिका 1 दुधिला भाटीको वडा कार्यालयले बजेट पनि विनियोजन गरेको छ। अहिले बागलुङ सदरमुकामदेखि मध्य पहाडी लोकमार्ग हुँदै कच्ची तथा पैदल यात्राबाट यस स्थानमा पुग्न सकिने दुधिला भाटीका वडा सदस्य पदम कार्कीले बताउनुभयो। हलहलेमा दुधिला भाटी, लेखानी लगायतका ठाउँका विद्यालयका विद्यार्थीहरूसँगै सङ्घ संस्था क्लबबाट समेत समय समयमा वनभोज खानका लागि आउने गर्दछन्। रङ्गीचङ्गी गुराँसे जङ्गल, सूर्योदय पहाडी भूगोल यसको थप विशेषता हो। हलहलेमा पुग्ने पर्यटकहरू यहाँको सौन्दर्यले मोहित हुने गरेको बताउँछन्। केही वर्ष पहिलेसम्म हलहलेमा 10-12 घरधुरी बसोबास गर्ने गर्थे। सडक, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतको समस्याका कारण बसाइसरी यति बेला एकाध घरधुरी मात्रै बसोबास गर्दै आइरहेका छन्। यहाँ फलफूल, तरकारी तथा पशुपालनको सम्भावना पनि बढिरहेको दुधिल भाटीका वडाध्यक्ष नेत्रबहादुर बुढाथोकीले बताउनुभयो। मोटर बाटो, खानेपानी लगायतका पूर्वाधारलाई व्यवस्थित गर्न सके हलहले र आसपासको क्षेत्रलाई महत्त्वपूर्ण प्राकृतिक पर्यटकीय स्थल बनाउन सकिने सरकारवालाहरू बताउँछन्।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ मिशन गण्डकीको आजको संस्करणमा। आधुनिकताको उपस्थितिले धेरै मौलिकताहरू मासिँदै गएका छन्। सहज, सस्तो र सर्वसुलभ हुँदा मौलिक सामानहरूको सट्टा आधुनिक चिजवस्तुहरू प्रयोग गर्ने चलन समाजमा बढ्दो छ। यसै कोटीमा परेर अस्तित्व नै सङ्कटमा परेको सामग्री हो माटाका भाँडाकुँडा।
चाडपर्व, पूजाआजा र हरेक कार्यमा पवित्र र स्वास्थ्यका लागि समेत हितकर मानिएको माटाका भाँडाकुँडाको स्थानमा अहिले प्लास्टिकले बनेको सामग्रीले आफ्नो पहुँच स्थापित गरिसकेको छ। माटाको भाँडाकुँडाको अस्तित्व लोप हुँदै गर्दा कुमाल समुदायका मानिसहरूको दैनिकी कष्टकर बन्दै गएको छ। एक समय भाँडाकुँडा बनाउन भ्याइ नभ्याइ हुने कुमाल समुदायहरू अहिले ग्राहक खोज्न र पर्खन पर्ने अवस्थामा पुगेका छन्। सहजता र सुविधाले धेरै मौलिक परम्परालाई विस्थापित गर्दै गर्दा माटाका भाँडाकुँडामा देखिएको सङ्कटप्रति भने आम नेपालीले सोच्नुपर्ने नै बेला भएको छ। अब यो रिपोर्ट।
माटोको भाँडो पूजाआजा चोखो नितोमा प्रयोग गर्ने चलन छ अझै पनि नेपाली समाजमा। माटोको भाँडोलाई धार्मिक रूपमा पवित्र मानिन्छ। माटोको भाँडाको प्रयोग स्वस्थकर पनि मानिन्छ। तर पछिल्लो समय माटाको भाँडाको प्रयोग कम हुँदै गएको छ। बजारमा पाइने प्लास्टिकको सामानको प्रयोग बढेसँगै माटोका भाँडाको प्रयोग घट्दै गएको हो। उमेर घर्किँदो छ, दारी कपाल सेताम्मै फुलिसकेका छन्, तर जोस जाँगरमा कमी आएकै छैन। यो उमेरमा पनि हाँसीखुसी साथ पुर्खौली पेसा माटोको भाँडो बनाउनमा रम्दै हुनुहुन्छ भक्तपुरका बाबुराजा प्रजापति। बाबुराजाको माटोसँगको प्रेम र साइनो निकै पुरानो छ। माटोको भाँडा बनाउने काममा उहाँले झन्डै 6 दशक बढी समय व्यतीत गरिसक्नु भएको छ। भक्तपुर रहँदा उहाँ खेतीपाती गर्नुहुन्छ। हिउँदको समयमा भक्तपुरबाट वर्षेनी लमजुङको सुन्दर बजार आई माटोको भाँडा बनाउने बेच्ने कार्यमा उहाँ खटिनुहुन्छ। जस्ताको छानो, खर, पराल र पातीले बारेर बनाइएका ससाना टहरा, टहराभित्र विभिन्न माटाका भाँडा बनाउनमा व्यस्त हुनुहुन्छ बाबुराजा। माटोको भाँडा लिन टाढा टाढाबाट मानिसहरू आएको, कोदो, मकै, चामल, दाउरासँग माटोको भाँडा साटेको, कतिपयले टहरामै बास बसी पालो कुरेर माटोका भाँडा लिएर गएको उहाँ आज पनि सम्झनुहुन्छ। तर आजकल त्यस्तो अवस्था छैन। बजारमा पाइने प्लास्टिकको सामानको प्रयोग बढेसँगै माटोको भाँडाको प्रयोग घटेको, व्यापार घटेको उहाँको गुनासो छ।
माटोको भाँडा चाहिँ नि भागै नपुग्ने थियो होइन। अहिले चाहिँ नि त्यो प्लास्टिक त्यस्तो आएर चाहिँ नि युज गर्नु छोड्यो। अहिले चाहिँ नि धेरै कम भएछ।
प्लास्टिकको भाँडाले हाम्रो यो माटोको भाँडाको चाहिँ अलि हटेको हो त्यसले गर्दाखेरि।
बाबुराजा सहितको टोलीले अहिले लमजुङको सुन्दर बजारमा माटोको गाग्रो, भुड्को, खुत्रुके, हाँडी, गमला लगायतका दैनिक जीवनमा प्रयोगमा आउने विभिन्न माटोका भाँडा बनाइरहेका छन्। बाबुराजा सहितको टोली प्रत्येक वर्ष लमजुङको सुन्दर बजारमा पुस महिनामा आएर माटोका भाँडा बनाई बिक्री गर्छन्। चैत मसान्तमा घर फर्कन्छन्। माटोका भाँडा बिक्रीबाट आएको कुल आम्दानी उनीहरू आपसमा बराबर बाँड्छन्। विगतमा जस्तो माटोको भाँडाको व्यापार नभए तापनि उत्पादित भाँडा सुन्दर बजार, भोटेओडार, बेसी सहरका साथै तनहुँको कालीमाटी समेत पुग्ने गरेको छ।
समाजबाट मूल्य मान्यताहरू हराउँदै गर्दा यसको असर चौतर्फी देखिन थालेको छ। समाजमा संस्कार र संस्कृति विलुप भए त्यसको असर कस्तो होला? यही प्रश्नको जवाफ बनेर नेपाली समाज उभिन थालेको महसुस पनि गरिन थालिएको छ। धेरै भो मध्यरातमा शङ्ख फुकेको सुनिन छाडिएको छ, धेरै भो घर आँगनमा बालन गीत गाउन छोडिएको छ र धेरै भो भजन चुट्काको आवाजहरू गुन्जिन छाडेको छ। नेपाली समाज आफ्नै संस्कार र शैलीको कारण धनी छ, तर अब समाजसँग जोडिएर रहेका त्यही धनहरू विलीन हुन थालेको अनुभव सबैले गर्न थालेका छन्। बुढापाकाहरू सुस्ताउने चौताराहरू अब वृद्धाश्रमको नाम ओढ्न थालिसके। बिहान साँझ भजन गुन्जिने पाटी पौवाहरू भेटिन छाडिसके। यसको अवस्थाबाट न्यास्रिएका तनहुँका बुढापाकाहरूले भने अब भजन गाउने र पौराणिक पात्रहरूको कथा सुन्ने अवसर पाउने अवस्था सृजना भएको छ। उनीहरूका लागि सुख दुःखका अनुभव साट्ने थलोको निर्माण हुने भएको छ। समाजबाट मूल्य मान्यता हराउन नदिन गरिएको यो प्रयास अनुकरणीय छ। एक रिपोर्ट।
पश्चिममा संस्कृतिको प्रभावले नेपाली संस्कृति ओझेलमा पर्दै गएको छ। यससँगै मौलिक संस्कृति संरक्षणमा युवा पुस्ता सजग नहुँदा पुरानो पुस्ता चिन्तित समेत बन्न थालेको छ। पूजापाठ तथा धार्मिक कार्यक्रममा भजन, चुट्का, बालन गाउने र विभिन्न किसिमका नृत्य प्रदर्शन गर्ने चलन धेरै पहिलेदेखि चल्दै आइरहेको छ। तर पछिल्लो समय तनहुँका गाउँघरमा यो संस्कृति ओझेलमा मात्र परेको छैन, बिस्तारै लोप हुने स्थितिमा पुगेको देखिन्छ।
शिवरात्रि, बाला चतुर्दशी, हरिबोधनी एकादशी, सत्यनारायण पूजा लगायत धार्मिक उत्सवमा आयोजना गरिने भजन कीर्तनबाट पुण्य मिल्ने तनहुँको ब्यास 5 की 70 वर्षीय कृष्णमाया वाग्लेको विश्वास छ। भजन कीर्तनमा पौराणिक कथाका पात्रहरूको महिमा तथा चरित्र वर्णन गरी भजनको माध्यमबाट व्यक्त गरिन्छ। देवी देवताको गुणगानमा केन्द्रित यस्ता भजन कीर्तनको रौनकले मनमा शान्ति मिल्ने र दिन कटाउन समेत सजिलो हुने गरेको बुढापाकाको अनुभव छ। तर पछिल्लो पुस्ता यसप्रति उदासीन हुन भजन संस्कृति नै लोप हुने हो कि भन्ने चिन्ता रहेको वाग्लेको गुनासो छ।
भजन कीर्तन भन्ने कुरो सब हरायो है। भजन कीर्तन भन्ने कुरो सब हरायो। ठाउँ ठाउँमा पूजा हुन्छ, दोहोरी गाउँछन्, दोहोरी गाएर अनि रात कटाउँछन्। हाम्रा पालामा भजन कीर्तन कस्तो राम्रो थियो। अहिले चाहिँ अब के भएको यो जमानाले हो कि केले हो, दोहोरी मात्रै गाउँछन्, भजन कीर्तनमा कोही पनि चासो लिँदैनन्।
वरपर छरछिमेकका मानिसहरू जम्मा भएर धार्मिक भाव झल्किने भजन गाउँदै एक अर्कामा दुःख सुख समेत साटासाट गर्दा बेग्लै आनन्द महसुस हुने गरेको स्थानीयवासीहरू बताउँछन्। लोक साहित्यको महत्त्वपूर्ण पक्ष मानिने भजन संस्कृतिलाई संरक्षण गर्न युवा पुस्ताले पनि तदारुकता देखाउनु पर्ने सरकारवाला बताउँछन्। पछिल्लो समयमा उत्सव, महोत्सव तथा विशेष समारोहमा पनि भजन संस्कृतिका झलकहरू देखाउने गरिएको छ। भजन कीर्तनमा शिव महिमा, बालन, महाभारत जस्ता धार्मिक कथालाई गीतका रूपमा गाइन्छ। सृष्टिदेखिका भगवानका लीला र अवतारहरूको वर्णन भजनमा प्रस्तुत गरिन्छन्। देवी देवताको गुणगानमा केन्द्रित भजन कीर्तनको रौनकले थकाइ बिना रात र दिन सजिलै कटाउने गरेको बुढापाकाहरूको अनुभव छ। यद्यपि पछिल्लो पुस्तामा यसप्रतिको आकर्षण घट्दै जाँदा भजन संस्कृति लोप नै हुने हो कि भन्ने अग्रजहरूको चिन्ता छ। भजन कीर्तनको संरक्षण गर्नका लागि भजन कीर्तन व्यास समिति गठन गरिएको हो। जनसंस्कृतिलाई साहित्यको एउटा महत्त्वपूर्ण पक्ष मानिने भएकाले यसको संरक्षण गर्नुपर्ने समितिका अध्यक्ष हर्कमान श्रेष्ठ बताउनुहुन्छ।
संस्कृतिलाई चाहिँ नि भुल्न हुन्न, राम्रोसँग बनाउनु पर्छ भनेर हामीले चाहिँ नि हाम्रो आफ्नो चाहिँ नि समय समयमा हाम्रो कीर्तन भजन कीर्तन गाइराखेका छौँ र हामीले यसलाई बचाइराखेका छौँ। सबै यो अहिले हिन्दू धर्मको उसले चाहिँ नि यसलाई चाहिँ बचाउनु पर्ने सबैको आवश्यकता देखिएको।
बाबु बाजेको पालादेखि चल्दै आएको भजन संस्कृति धर्मशास्त्रमा आधारित भएको र धार्मिक महत्त्व रहेकाले यसको संरक्षणका लागि विशेष चासो दिनुपर्ने सरकारवाला बताउँछन्।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने बागलुङ स्थित टिभी जर्नलिस्ट रबिना बोहरा, लमजुङ स्थित टिभी जर्नलिस्ट श्याम शीतल परियार र तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामी छानेलाई धन्यवाद। अर्को साता यसै समय नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।